जय श्रीमन्नारायण। सम्पूर्ण मेरा आचार्यका चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द, आज म वृषोत्सर्गको दिव्य प्रसङ्गलाई लिएर उपस्थित भएको छु। वृषोत्सर्ग भनेको के हो अनि वृष भनेको के हो त? के त्यो कर्म मृत्यु भएका मानवको मात्र हो? यो वृषोत्सर्ग कहिले गर्ने त? र यो वृषोत्सर्ग कर्म सबैलाई गर्न अधिकार छ, सबैको गर्न पाइन्छ? आऊ आज यिनै विषयवस्तुलाई हामी सबैले भर केही चर्चा गरौँ। सबैभन्दा पहिले त वृषोत्सर्ग भनेको के हो त? वृषोत्सर्ग भनेको एक सनातन धार्मिक संस्कार हो जसले मानवको कल्याण गर्दछ, प्रेतत्वबाट मुक्ति दिलाउँदछ। यस्तो अद्भुत, चमत्कारी र हाम्रो जीवनमा गर्न अति आवश्यक यो वृषोत्सर्ग कर्म हो। यस्तो कर्म जो आज हामी सबैले गर्दैछौँ या छैनौँ त? आउँ आज यिनै विषयमा हामी चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिले हजुरहरू दर्शकवृन्दले मलाई जो माया गर्नुभएको छ, जो कमेन्टहरू गर्नुभएको छ, हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। मिठो कमेन्ट जो हजुरले बोल्दाखेरि ध्यान पुर्याएर बोलौँ है भन्ने एउटा कमेन्ट पनि छ मलाई, जसले गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद छ। किनभने कहाँ कहाँ के भन्नुपर्ने हुन्छ त्यो मैले छोडिरहेको शब्दलाई हजुरहरूले नै सम्झाइरहनु भएको हुन्छ भने मलाई अति आनन्द र खुसी पनि लाग्नेछ। र यहाँ पनि यस्तै एउटा कमेन्ट छ जो हाम्रो गजुरेलजीले गर्नुभएको छ, भन्नुभएको छ कि क्रमबद्ध बोलौँ है भन्नुभएको छ। हजुरले भन्नुभएको म स्वीकार छु र त्यो जुन हजुरले हेर्नुभएको जुन प्रसङ्ग छ, उनमासिक जुराउने प्रसङ्ग, त्यसमा हजुरले भन्नुभयो कि कुन कर्मदेखि कुन कर्म क्रमशः बोलौँ है भनेर, या त हजुरले मलाई सम्झाउनु भएको हो या त हजुरका शब्द नै भारी भएको हो मलाई, त्यसमा म केही बुझ्न सकिनँ। तर पनि हजुरले जो सङ्केत दिनुभयो त्यसमा हजुरलाई मुरीमुरी धन्यवाद। साथै यसरी नै अन्य जग्गा पनि उङ्ली उठाउने कार्य अवश्य गर्नुहुनेछ। साथै यहाँ तर मैले क्रमको विषय वस्तुलाई बोध गराएको छुइनँ, यहाँबाट यो कर्म गर्नु पर्दछ भनेर ठोकुवा गरेको पनि छुइनँ। एउटा कुरो। अर्को कुरो त मैले उनमासिक कर्म जुराउने प्रसङ्गमा मासेका कुरा गर्दै जाँदा आद्य मासेका विषयमा बोले। आद्य मासे जुन शब्द छ त्यो 16 मासेभित्र पर्छ या पर्दैन भन्ने विषयमा मात्र मैले त्यहाँ प्रयोग गरेको छु। तर मैले यहाँदेखि यो गर्नु, यहाँदेखि यो गर्नु भनेर क्रमबद्ध मैले कुनै पनि त्यहाँ वक्तव्य हालेको छुइनँ। त्यसै कारणले हजुरले त्यहाँनिर के बुझ्नुभयो, हजुरले जे बुझ्नुभयो हजुरले सही बुझ्नुभयो सायद मलाई लाग्यो। त्यसै कारणले हजुरलाई धन्यवाद छ भन्दै आउँ आजका वृषोत्सर्ग कर्मका विषयमा हामी प्रवेश गरौँ। भगवान नारायणले गरुडजीलाई श्रवण गराइरहनु भएको यो प्रसङ्गदेखि प्रारम्भ गर्नेछु र गरुड पुराण अन्तर्गत प्रेतकल्प, गरुड पुराणकै प्रेतखण्ड, धर्मखण्ड र ब्रह्म पुराण अनि विष्णु धर्मोत्तर पुराण आदि आदिबाट हजुरहरूलाई म केही श्रवण गराउन प्रयास गर्नेछु। र आउनुहोस्, वृषोत्सर्ग भनेको एउटा हाम्रो सनातन धर्मभित्र पर्ने एउटा उत्कृष्ट र त्यसले हाम्रो कल्याण, हाम्रो मानवको कल्याण र हाम्रा प्रेतत्वहरूको उद्धारको कार्य गर्ने यो एउटा अति जरुरी र अति आवश्यक पर्ने यो हाम्रो वृषोत्सर्ग कर्म हो। हामी हर क्षेत्रमा वृषोत्सर्ग कर्म गर्दैछौँ या छैनौँ, यो आफ्नै क्षेत्रफलमा आफूले बुझ्न सक्नुहुनेछ। र विशेष गरेर वृषोत्सर्ग कर्म हामीले गर्न अति आवश्यकता जनाइँदछ। यसरी यहाँ प्रस्तुत गर्नुभएको छ। वृषोत्सर्ग विधानेन प्रेतो याति पराम गतिम। भगवान भन्नुहुन्छ वृषोत्सर्ग विधानेन, वृषोत्सर्ग कर्म गर्नाले के हुन्छ त भन्दा प्रेतो याति पराम गतिम, प्रेतको परम गति प्राप्त हुन्छ। अब प्रेत भइसकेको जो जीव छ, प्रेत भइसकेको जो जीव छ, त्यो जीव नरकमा या त कहीँ पनि वायु रूपमा भट्किरहेको हुन्छ र त्यसलाई पनि यो वृषोत्सर्ग कर्म गर्नाले पराम गतिम, पर गतिको प्राप्त गर्दछ। अर्थात् प्रेत योनिबाट उसले त्यहाँबाट छुटेर आफ्ना गतिलाई अगाडि बढाउँदै नरकीय गति या त स्वर्गको गति या त पितृलोकको गति प्राप्त गर्दछ। पराम गति, जुन स्थानदेखि परको गतिलाई उत्कृष्ट उच्च गतिलाई प्राप्त गर्दछ। अगर हाम्रा जीवनमा राम्रा राम्रा कर्म हामीले गरिरहेका छौँ भने त्यो परम धामलाई पनि प्राप्त गर्न सक्दछ। यसरी यहाँ भगवानले गरुडजीलाई श्रवण गराउँदै अगाडि भन्नुहुन्छ कि 11वां दिनका दिन हामीहरूले जति पनि अगाडिका जति पनि कर्महरू छन्, 10 दिनभित्रका कर्म समापन गरेर 11 दिनका दिन हामीहरूले यो वृषोत्सर्ग कर्म गर्नुपर्दछ। 11 दिनका दिन बिहान हामी स्नान ध्यान गरिसके पछाडि वृषोत्सर्ग कर्म गर्नलाई तत्पर रहनुपर्दछ र वृषोत्सर्ग कर्म गर्नका लागि सामग्री जुटाएर हामीहरूले बस्नुपर्दछ। अब यहाँ सबैभन्दा पहिले हामीहरूलाई वृषोत्सर्ग कर्म गर्नका लागि अति जरुरी सामान भनेको के हो भन्दाखेरि वत्सहरू हुन्। यहाँ गरुड पुराणमा पनि भन्नुहुन्छ बाछा र बाछीको आवश्यकता पर्दछ। एकादशे निविधिना वृषोत्सर्गं समाचरेत हीनाङ्गं रोगिणं बालं त्यक्त्वा कुर्यात् सलक्षणम्। बताउनुहुन्छ वृषोत्सर्ग गर्दाखेरि कस्ता चाहिँ हामीहरूलाई वत्सहरू चाहिन्छन् त, ती बाछाहरू कस्ता चाहिन्छन् त भनेर भन्नुहुन्छ। यहाँ दुईटा बाछाको आवश्यकता देखाइएको छ। तर हामीसँग यस्तो स्थिति पनि होला, एउटै बाछा पनि नहोला, अनि त्यतिखेर चाहिँ कसरी गर्ने त भनेर हामीहरूलाई शङ्का पनि हुनसक्छ के हामीहरूले गर्न नपाइने रहेछ त जसका घरमा बाछा नहोलान् भने त्यसका पनि समाधान गर्नुभएको छ हाम्रा शास्त्रको आधारित। यहाँ बताउनुहुन्छ ती भएका बाछाहरू चाहिँ कस्ता चाहिँ चाहिन्छन् त भन्दाखेरि भन्नुहुन्छ हीनाङ्गम, अङ्गबाट हीन होइन, कसैको लिँडे पुच्छर नभएको होइन, कान चिरुवा त्यस्तो पनि होइन, खुट्टाहरू सोलिट हुन्, लङ्गडाहरू पनि होइन, एकदम हेर्दा पनि राम्रा हृष्टपुष्ट बन्हुन्, यस्ता हुन्। बाछा साह्रै साना बाछा पनि होइन। यी सबैलाई के भन्नुभयो भन्दाखेरि त्यक्त्वा, त्यागिनु पर्छ, त्याग्नुपर्छ। यस्तो अपाहिज, अपाङ्ग, लुला, लङ्गडा, यो अङ्गहीन आदि इत्यादि होइनन्। यिनीहरूलाई के गर्नु? त्यागत्वा, त्याग्नु। अनि ती सम्पूर्ण लक्षणले, सम्पूर्ण अङ्गहरूले युक्त भएकै बाछा बाछी प्रयोग गर्नुपर्दछ, यसरी सम्झाउनु भएको छ। अब यहाँ बताउनुहुन्छ चार वर्ण छौँ हामी, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रलाई नै वृषोत्सर्ग गर्ने अधिकार भगवानले दिनुभएको छ। जस्तो प्रकारले गरुड पुराणमै सपिण्डी गर्न जाँदा चारै वर्णको सपिण्डी 12वां दिनका दिन गर्नु भनेर आदेश दिनुभएको छ। त्यसै कारणले चारै वर्ण हामी सनातनी हौँ, हामी एक मानव हौँ, हाम्रो सबैको अधिकार छ। त्यसै कारणले हामीले सबैले गर्नु र गराउनु पनि पर्दछ। यसरी आफ्ना आफ्ना क्षेत्रमा आफ्ना आफ्ना आचार्य गुरुहरूले जसरी गराउनुहुन्छ हजुरहरूले त्यसरी नै यी कर्महरू गर्नुपर्दछ। यहाँ यही सङ्केत पनि बताउनु भएको छ भगवानले। अब यहाँ ब्राह्मणलाई, क्षत्रियलाई, वैश्यलाई र शूद्रलाई कस्ता कस्ता बाछाहरू चाहिन्छन् त बताउनुहुन्छ। ब्राह्मणको लागि रक्ताक्ष पिङ्गलो यस्तु रक्तशृङ्गे गले खुरे श्वेतोदरः कृष्णपृष्ठो ब्राह्मणस्य विधीयते। यसरी बताउनु भएको छ। रक्ताक्ष राता आँखा भएका, पिङ्गलो पिङ्गल शरीर भएको। अब पिङ्गल शरीर भनेको चाहिँ के हो त भन्दाखेरि जुन कलरलाई हेर्न जाँदा तामाको जस्तो तर फुस्रे देखिन्छ भने त्यसलाई पिङ्गल भनेर जान्नुपर्दछ। अनि रातै सिङ भएको, अनि खुर र गला चाहिँ सेता भएका, पेट कालो, यसरी ब्राह्मण वर्गको लागि छुट्याइएको छ। यसरी आफ्नो आफ्नो वर्गलाई छुट्याइएको छ। अब क्षत्रियलाई के भनेको छ त भने रक्तः क्षत्रियस्य, यति नै हामी बुझौँ, रातो कलर क्षत्रियको लागि हो। अनि पीतवर्णश्च वैश्यश्च, पीतवर्ण वैश्यलाई, कृष्ण शूद्रस्य, कृष्ण कालो कलरको बाछो शूद्रलाई। यसरी चार वर्णलाई चारवटै बाछाको वर्णन गर्नुभएको छ। यसरी बाछाहरूको रङको रूपको वर्णन गर्नुभयो भने अब बताउनुहुन्छ यस्तु सर्वाङ्गपिङ्गः स्यात् श्वेतः पुच्छे पदेषु च स पिङ्गो वृष इत्याहु पितॄणां प्रीतिवर्धनः। यसरी वर्णन गर्नुभएको छ। सम्पूर्ण अङ्ग चाहिँ पिङ्ग कलरको हैन, फुस्रे फुस्रे कलरको, अनि पुच्छरको भाग सेतो बनोस्, चारै पाउमा पनि सेता कलर हुन्। यस्तो खालको जुन वृक्ष छ त्यसलाई चाहिँ पिङ्ग वृक्ष भनिन्छ। यो पिङ्ग वृक्ष चाहिँ हामीहरूले गर्न पायौँ भने हाम्रा पितृहरू, पितृणाम प्रीतिवर्धनम, पितृहरू अति खुसी हुँदछन् भनेर यहाँ बताउनु भएको छ। र यहाँ यो वृक्ष पिङ्गको वर्णन गर्नुभयो। यहाँ 5 प्रकारको नील वृक्षको वर्णन गर्नुभएको छ। सबैको आफ्नो आफ्नो रूप र रङको विषयमा बोध गराउनु भएको छ। एउटा नील वृक्ष, अर्को रक्त नील, अर्को पिङ्ग वृक्ष, 4 नम्बरको बभ्रु नील र 5 नम्बरको महानील। यसरी 5 प्रकारका नील वृक्षको वर्णन गर्नुभएको छ। वृक्ष भनेको चाहिँ के हो त? गरुड पुराणमै सम्झाउनु भएको छ वृक्ष भनेको के हो। धर्मस्त्वं वृषरूपेण ब्रह्मणा निर्मितः पुरा। पुरा सबैभन्दा पहिले नै जब सृष्टिको क्रममा धर्मको रूपमा नै वृक्षलाई प्रकट गर्नुभएको छ ब्रह्माजीले भनेर यहाँ प्रमाण दिनुभएको छ। त्यसै कारणले त्यो वृक्ष हो, त्यो धर्मको प्रतीक हो। श्रीमद् भागवतमा पनि जब पृथ्वी र धर्मको संवाद सुन्न पाइन्छ परीक्षित राजाको संवादमा भने यसरी हामीहरूलाई धर्मको रूप वृक्षलाई अङ्कित गर्दै यहाँ पनि भन्नुहुन्छ, हामीहरूले जुन वृक्ष जो हामी छोड्छौँ नि, त्यो वृषोत्सर्ग गर्छौँ नि, त्यो चाहिँ के हो त भन्दाखेरि हामीले धर्मलाई हामीहरूले एकदम नजदिकबाट नै अपनाइरहेका छौँ। हाम्रा पूर्वजहरूको लागि त्यो धर्ममा समेटिएर हामीहरूको धर्मले हाम्रो पूर्वजहरूको सम्पूर्ण नरकीय यातनालाई काटेर उनीहरूको पराम गतिलाई प्राप्त गराउन् भन्ने एउटा ठुलो उद्देश्य राखिएको हुन्छ। त्यसै कारणले त वृषोत्सर्ग अति जरुरी छ त कर्म। त्यसै कारणले यहाँ पनि वृषोत्सर्ग गर्नै पर्दछ भन्ने यहाँ हामीहरूलाई भगवानले सम्झाउनु भएको छ। वृषोत्सर्ग जुन छोराले गर्दछन् ती छोराको पनि बडा महत्त्व गाइएको छ। हामी धेरै सन्तान भए तापनि एउटै छोराले पनि अगर वृषोत्सर्ग गरिन्छ भने त्यो पुत्रलाई पुत्र शब्दले सम्बोधन यहाँ गर्नुभएको छ। गरुड पुराणको प्रेतकल्पको 12 अध्यायमा यसरी वर्णन गरिएको छ। त्यसै कारणले दर्शकवृन्द, यो वृषोत्सर्ग अति जरुरी वृषोत्सर्ग हो। अनि यो वृषोत्सर्ग हामीहरूले कहाँ चाहिँ गर्ने त, यसको विषयमा पनि यहाँ सम्झाउनुहुन्छ, बताउनुहुन्छ। अवश्यमेव मोक्तव्यो न सधार्यो गृहे भवेत्। यहाँ बताउनुहुन्छ अवश्यमेव, अवश्य पनि मोक्तव्यो भनेको छ नि त, मुक्ति गराइदिनु पर्दछ। अर्थात् यसलाई बन्धनमा राख्नु हुँदैन। बन्धनमा राख्ने जति सबै अपराधी हुन् भनेर यहाँ पनि भन्नुभएको छ। त्यसै कारणले यसलाई बन्धनमा राख्न मिल्दैन। जुन वृषोत्सर्ग गरिन्छ त्यो वृषोत्सर्गलाई बन्धनमा कहिले राख्नु हुँदैन। यसलाई कहाँ लगेर यसलाई खुल्ला रूपमा छोड्ने त भन्दा भन्नुहुन्छ ब्रह्मपुराणमा एउटा वाक्य छ, न गृहे मोचयेद विद्वान कामयन् पुष्कलम फलम। बताउनुहुन्छ घरमा वृषोत्सर्ग गरेर कहिल्यै पनि घरमा नराख्नु। वृषोत्सर्ग पहिलो कुरो त यहाँ बताउनुहुन्छ न गृहे मोचयेत, घरमा नछोड्नु। वृषोत्सर्ग घरमा नछोड्नु, घरभित्र कहिले पनि वृषोत्सर्ग कर्मै नगर्नु, विशेष पर गर्नु। कहाँ? तीर्थक्षेत्रमा, तीर्थभूमिमा। यहाँ बताउनुहुन्छ तीर्थक्षेत्र, तीर्थभूमि हैन, दिव्य दिव्य स्थानमा गएर वृषोत्सर्ग कर्म गर्नु। त्यसै कारणले हामीहरूको त्यो कर्महरू धेरै विचार गऱ्यौँ भनेदेखि अहिले हामीहरूलाई अल्छ्याइ पारा भयो। अहिले हामीहरूको समय अनुसारले हामीहरूले धेरै उन्नति गर्ने, प्रगति गर्ने कामना गर्दै हामीले घरको आँगनसम्ममा यो कर्महरू गर्न थालिसकेका छौँ। यसमा पनि कुनै आपत्ति छैन, घरभित्र चाहिँ छैन। तर पनि हामीलाई के भनेको छ त अलिक पर गएर तीर्थस्थान, अब हामीहरूले पहिले पहिलेका पूर्वजहरूको कर्म गराइ हेर्नु भने हामीले गोठामा गर्ने प्रचलन थियो, या त काहीँ तलाउको छेउमा या त एउटा सानोतिनो बगैँचाभित्र छिलछाल पारेर त्यहाँनिर गर्ने परम्परा थियो। आज बिस्तारै घरको आँगनमा पुगिसकेको यो कर्म छ। त्यसै कारणले यहाँ यही बताउनुहुन्छ कि घरमा चाहिँ यो अवश्य पनि नगर्नु, अलिक परै गर्नु, तीर्थस्थानमा या काहीँ बगैँचा तलाउको छेउछाउतिर। अब कहाँ यसलाई चाहिँ छोड्ने त बताउनुहुन्छ यहाँ ब्रह्मपुराणमै बताउनुहुन्छ, प्राबुदक प्रवणे देशे मनोज्ञे निर्जने वने। यसरी बताउनुहुन्छ। प्राक भनेको पूर्व दिशा या त उत्तर दिशा, पूर्व दिशा या उत्तर दिशातिर पर लगेर जहाँ एकान्त सन्नटा छाएको, जहाँ पुग्दा मन शान्ति हुन्छ, त्यस्तो क्षेत्रमा लिएर गएर वृषदलाई छोडिदिने। यहाँ भन्नुहुन्छ निर्जने वने, घनघोर जङ्गलमा लगेर यसलाई एकान्त शान्त भएको स्थानमा लगेर यसलाई छोडिदिने। यसरी यहाँ बताउनु भएको छ ब्रह्मपुराणमा। यहाँ बताउनुहुन्छ वृषोत्सर्ग हामीहरूले गर्दाखेरि हाम्रा पूर्वजहरूको के हुन्छ त? वृषोत्सर्ग कर्मले हाम्रा नरकमा गएका पनि तर्छन् त? यहाँ शङ्काको समाधान गर्दै भगवान भन्नुहुन्छ गरुडजीलाई, तान सर्वान तारयेत, ती सबै नै तर्दछन्। कसले गर्दा? वृषोत्सर्गले गर्दा। त्यसै कारणले वृषोत्सर्ग हाम्रो अति आवश्यकता कर्म पनि हो। यो स्वर्गमा गएका, नर्कमा गएका जति पनि हाम्रा पूर्वजहरू छन् नि, तिनीहरू पनि के भन्छन्? अस्मत् वंशे सुतः कोपी वृषोत्सर्गं करिष्यति। यसरी भन्छन् हाम्रा ती नरकमा गएका पूर्वजहरू पनि अगर मेरा वंशमा, हाम्रा वंशमा अस्मत् वंशे सुतः कोपी, कोही पनि सुत भनेका छोराहरू, नातिहरू, पनातिहरू, कोही पनि मेरा वंशमा, अस्मत् वंशे हाम्रा वंशमा कसैले पनि वृषोत्सर्ग गरिदिन्छ भनेदेखि अनि ती स्वर्गमा गएका, ती नर्कमा गएका, ती प्रेत भएका सबैको मुक्ति हुन्छ। यसरी बताउनु भएको छ। यहाँ दुवै पक्ष, माता महादी र पिता महादी दुवै पक्षका पितृहरू प्रसन्न हुन्छन् र आशीर्वाद पनि दिन्छन्। बताउनुहुन्छ सर्वयज्ञेषु सर्वयज्ञेषु चास्माकं वृषयज्ञो हि मुक्तिदः। यसरी पितृहरूले पनि कामना गरेका हुन्छन्, मेरा वंशमा वृष यज्ञ अवश्य गरून् न, किनकि हाम्रो मुक्ति हुन्छ नि भनेर यसरी सोचेका हुन्छन् रे। अनि हामीहरूले पनि यो वृषोत्सर्ग कर्म गर्नाले त्यस्तो अपगति परेका, ती नरक गएका ती सबैको मुक्ति हुन्छ। त्यसै कारणले हामीले यो वृषोत्सर्ग गर्न अति आवश्यकता रहेछ भनेर बुझ्नुपर्दछ।
वृषोत्सर्ग गर्नको लागि त हामीहरूले सबैभन्दा पहिले यज्ञशाला बनाउनु पर्दछ, अग्नि स्थापना गर्नुपर्दछ। जसको जसरी परम्परा अनुगत गर्न थालिएको छ, गराइएको छ, जस्तै हैन समश्रय भएर शरणागति भएकाले हवन पद्धति प्रारम्भ गरेर हवन पद्धतिको माध्यमद्वारा यज्ञ गर्नुपर्दछ भने हाम्रो जो स्मार्तक पद्धतिमा अग्नि स्थापना चलाइने गरिन्छ त्यो अग्नि स्थापनाको माध्यमद्वारा नै यज्ञ याज्ञादि गरेर त्यहाँनिर धेरै विधानहरू छन्। वृषोत्सर्गको विधानमा वृषोत्सर्ग कर्मको दिव्य अनुष्ठान नै छ। यज्ञशाला नै निर्माण नै गरेर गर्नुपर्दछ। यहाँ प्रेत मातृ कलश पनि पो स्थापना हुन्छन् त, सात सातवटा यसरी वर्णन पाइन्छ। अनि यहाँ रुद्र कुम्भ पनि स्थापना गर्नुपर्दछ र यहाँ पनि भन्नुहुन्छ रुद्र कुम्भोदकेन च, है त्यो वृषलाई ती बाछा र बाछीलाई रुद्र कुम्भको जलले अभिषेक गर्नुपर्दछ। स्नापयेच स्नान गर्नुपर्दछ वृषम ती वृषहरूलाई, बत्सी त्यो बाछालाई बाछीलाई पनि यसरी वर्णन गर्नुभएको छ। बाछा र बाछी दुवैलाई स्नापयत स्नान गराउनु पर्दछ, रुद्र कुम्भबाट अभिषेक गर्नुपर्दछ, गन्ध माल्यहरूद्वारा सुसज्जित गर्नुपर्दछ, गर गहनाद्वारा श्रृङ्गार्नु पर्दछ, दिव्य बनाउनु पर्दछ, माला वस्त्र श्रृङ्गारद्वारा श्रृङ्गित बनाएर झमझम दिव्य बनाएर वृष र बाछीलाई हामीले पूजन अर्चन गर्नुपर्दछ र प्रार्थना गर्नुपर्दछ। तपाईँ नै धर्म स्वरूप हुनुहुन्छ, तपाईँ नै ब्रह्माजीद्वारा, अघि भन्यो नि, ब्रह्माजीद्वारा सृष्टि गर्दा तपाईँलाई धर्मको रूपमा बनाइएको हुनाले तपाईँ धर्म रूप हुनुहुन्छ। हे धर्म रूप वृषभ, तपाईँले मेरा पूर्वजहरूको पनि कल्याण गर्नुहोस् र मेरो पनि कल्याण गर्नुहोस्, यसरी प्रार्थना गर्नुपर्दछ। अनि जो हामीहरूले त्रिशूल र चक्र बनाएको हुन्छ त्यो त्रिशूल र चक्रद्वारा अङ्कित गर्नुपर्दछ। कसैले तप्त गरिन्छ भने कसैले शीत पनि गरिन्छ। जस्तै हामीहरूले पनि शरणागति हुँदाखेरि हाम्रा आचार्यहरूको आफ्ना आफ्ना परम्परा छन्। निम्मार्ग सम्प्रदाय, श्री सम्प्रदाय, शैव सम्प्रदाय, गौडीय सम्प्रदाय आदि आदिमा जस्तो प्रकारले हामीहरूलाई पनि हाम्रा आचार्यहरूले अङ्कित गर्नुहुन्छ समश्रय बनाउँदाखेरि, त्यस्तै गरेर आफ्ना गाउँमा भएका आचार्य कुल गुरुहरूले जसरी यो वृषोत्सर्गको कर्ममा अङ्कित गर्नुहुन्छ, चिन्ह लगाउनुहुन्छ, त्यसरी नै गर्नुपर्दछ। यहाँ पनि त्यही भन्नुहुन्छ, त्रिशूलम दक्षिणे पार्श्वे वामे चक्रम प्रदापयेत। दक्षिण दाहिनेपट्टि त्रिशूलको चिन्ह बनाउनु पर्दछ र देब्रेपट्टि चक्रको चिन्ह बनाउनु पर्दछ। तर दर्शकबिन, हर ग्रन्थमा अलग अलग प्रक्रियाहरू बताइएका छन्, अलग अलग प्रकारले नै अङ्कित र चिन्हको पनि वर्णन गरिएको पाइन्छ। गरुड पुराणमा त हामीहरूले सुनिहाल्यौँ, अब अन्य पुराणमा के भन्नुहुन्छ त? विष्णु धर्मोत्तर पुराणमा भन्नुहुन्छ वामे त्रिशूलम दक्षिणे चक्रम। फेरि यहाँ अर्को पंक्तिमा बताउनुहुन्छ वृषस्य दक्षिणे पार्श्वे त्रिशूलाङ्कम समुल्लिखेत। यो परिशिष्टको वचन हो। त्यसै कारणले शास्त्रहरूमा भिन्न भिन्न प्रकारले अङ्कित गर्ने परम्परा राखिदिनु भएको छ। त्यसै कारणले हाम्रा घर छर छिमेकी गाउँ टोलमा पनि त्यहाँका गुरुदेवहरूले निर्णय लिएर त्यहाँका गुरु आचार्य गुरुहरूले जसरी गर्नुहुन्छ त्यसरी नै गराउनु पर्दछ र गर्नु पनि पर्दछ, यसरी सम्झाउनु भएको छ। यो वृषोत्सर्ग कर्म जो छ यसरी गरिसके पछाडि जब वनमा लगेर छोड्ने प्रक्रिया हामीले बुझिसके पछाडि यहाँ भन्नुहुन्छ कि के यो पुत्रवान को मात्रै कर्म हो कि अपुत्रले पनि गर्न सकिन्छ त? यहाँ बताउनुहुन्छ अपुत्रस्तु स्वयं कृत्वा सुखम याति पराम गतिम। अपुत्र जसका सन्तान छैनन्, आफ्ना सन्तान छैनन् भने स्वयं गर भन्नुभएको छ। स्वयं गर्ने, आफ्नो वृषोत्सर्ग आफै गर्ने। अनि कहिले गर्ने त भन्दा भन्नुहुन्छ कार्तिकादौ शुभे मासे चोत्तरायण गेरवौ शुक्ल पक्षे अथवा कृष्णे द्वादशीयादि तिथौ तथा ग्रहण द्वितये चैव पुण्यतीर्थे यनद्वये विषुवद्वितये चापि वृषोत्सर्गं समाचरेत्। यसरी बताउनु भएको छ। कार्तिक महिनाको शुभ समयमा, शुभ बेलामा गर्नु, उत्तरायणका समयमा गर्ने, शुक्ल पक्ष कृष्ण पक्षको द्वादशी तिथिमा गर्ने, ग्रहण लागेका समयमा चन्द्रग्रहण सूर्यग्रहण द्वितये भनेको छ। त्यसै कारणले चन्द्रग्रहण सूर्यग्रहणका समय बेलामा गर्ने अनि पुण्य तीर्थ क्षेत्रमा गर्ने, अयन द्वये दुईटै अयन प्रारम्भ भएका दिन गर्ने, दुईटै अयन प्रारम्भ हुन्छन् जुन जुन महिनामा त्यही त्यही महिनाको त्यही त्यही दिनमा गर्ने। विषुवद द्वितये, विषुवत योग दुईटा हुन्छन्, एउटा चैत्र महिनाको नवमी तिथिमा हुन्छ भने अर्को आश्विन महिनामा हुन्छ। यो हेरेर बुझेर आफ्ना गाउँघरका गुरुहरूद्वारा यो विषुव योग मिलाएर गर्नुपर्दछ। अनि समय पनि शुभ हुनुपर्छ, बेला समय सब शुभ हुनुपर्छ, आफू पनि पवित्र हुनुपर्दछ, स्वच्छ हुनुपर्दछ। अनि आफूले आचार्यहरूलाई बोलाएर वृषोत्सर्ग गराउनु पर्दछ। अगर आफू नै जानिन्छ भने आफैले पनि गर्दा हुन्छ। अब यहाँ बताउनुहुन्छ वृषोत्सर्ग गर्दाखेरि हवन गर्नुपर्दछ, हैन, शालिग्राम भगवानको सेवा गर्नुपर्दछ, वैष्णव श्राद्धम बताइएको छ, वैष्णवम श्राद्धम, वैष्णव श्राद्ध पनि गर्नुपर्दछ। यहाँ भगवानको शालिग्रामको सेवा, रामको सेवा, जसको जो सम्प्रदाय आधारित हुनुहुन्छ उहाँले आफ्ना इष्ट देवताको सेवा अर्चना पूजन गरेर अनि श्राद्ध कर्म गरेर अनि वृषोत्सर्ग गर्नुपर्दछ। अनि बताउनुहुन्छ आत्मश्राद्धम च। आत्मश्राद्ध भनेको चाहिँ के हो त भन्दा आफूले आफूलाई दृढ राख्नुपर्दछ, विश्वास लिनुपर्दछ। अनि म गर्छु, ममा हिम्मत छ, एउटा एनर्जी भरपुर हुनुपर्दछ। यसलाई भन्छ आत्मसाथ भन्छ नि। त्यस्तै कारणले आत्मश्राद्ध, यसरी आत्मश्राद्ध भनेको चाहिँ आफूले आफैलाई नै शक्तिशाली र विश्वास दृढ निश्चय गरेर आफूलाई नै एनर्जीवान, आफूलाई नै भरिपूर्ण ऊर्जाले भरेको बनाउनु पर्दछ। यसरी नडराइकन निष्फिक्री भएर कर्म गर्नुपर्दछ। ब्राह्मणहरूलाई दान दिनुपर्दछ। यो कर्म गर्नाले के हुन्छ त? त्यसो भएदेखि आफ्नो कर्म आफैले गर्दा के हुन्छ त भन्दाखेरि भन्नुहुन्छ बाल्य अवस्थामा गरेका कर्मद्वारा बनेका पापहरू, कौमार अवस्थामा गरिएका पापहरू, हैन, यौवन अवस्थामा वृद्ध अवस्थामा गरिएका पापहरू, समय समयमा हामीले गरेका पापहरू, यी सबै वृषोत्सर्ग कर्म गर्नाले सबै नै निर्मूल भएर ध्वस्त भएर आफू मुक्त होइन्छ, आनन्द भएर पराम गतिमा प्राप्त हुन्छ। यसरी बताउनु भएको छ। बाल्ये कौमारे पौगण्डे यौवने वार्धके कृतं यत् पापं तद्विनश्येत वृषोत्सर्गान्न संशय। यसरी बताउनुहुन्छ। त्यति मात्र होइन, मित्रद्रोही गरिएको छ भने बताउनुहुन्छ कृतघ्नश्च। कृतघ्न भनेको के हो त भन्दाखेरि आफ्ना बाबा आमालाई अति साह्रो कष्ट दिने, अति साह्रो कष्ट दिने, जो हामी सन्तान छौँ, भनेको नमान्ने, नाना भाती भन्ने, जे पाए त्यही गर्ने, पिट्ने कुट्ने, अभद्र व्यवहार गर्ने, यस्तालाई कृतघ्न भनिन्छ भने त्यस्ताले गरेको अपराधलाई पनि यो वृषोत्सर्ग कर्मले नाश बनाइदिँदछ। सुरापो भनेको के हो? मदिरा पिएको पनि यो कर्म गरेको हुनाले निर्मूल हुँदछ। अनि गुरुतल्पग गरिएको छ भने पनि यसले यो कर्म गर्नाले पवित्र बनिन्छौँ हामी, यसरी बताउनु भएको छ। यति मात्रै होइन, ब्रह्महा हेमहारी, ब्रह्म हत्या गरेका छौँ, सुन चोरी गरेका छौँ भने पनि यो वृषोत्सर्ग कर्म गर्नाले हामीहरूको सम्पूर्ण पापहरू नाश भएर जाँदछन्, यसरी वर्णन गर्नुभएको छ। अब बताउनुहुन्छ कि यो सबैलाई गर्ने अधिकार छ त भन्दाखेरि यहाँ आएर बताउनुहुन्छ होइन गडुर सुन न, बताउनुहुन्छ कि जसको घर परिवारमा पति पनि हुनुहुन्छ, सन्तानहरू पनि छन्, छोराहरू पनि छन्, अनि यता पति पनि हुनुहुन्छ र श्रीमती खस्नुभयो, आमा खस्नुभयो भने ती छोरा बाबा छोरा हुँदा हुँदै तिनको वृषोत्सर्ग नगर्नु भनिएको छ। पति पुत्रवती नारी द्वयोरग्रे मृता यदि वृषोत्सर्गं नैव कुर्याद् दद्याद् गां च पयस्विनीम्। यसरी वर्णन गर्नुभएको छ। जो घरकी आमा हुनुहुन्छ, आफ्ना श्रीमान र आफ्ना पुत्रहरू सही सलामत छन् भनेदेखि माताको देहान्तमा त्यहाँ छोराहरूले पतिहरूले वृषोत्सर्ग कर्म नगरिदिनु भनेको छ। के गर्नु त भन्दाखेरि दुहुना गाई दान गरिदिनु, यही नै उत्तम हो भनिएको छ। वृषोत्सर्ग गरिसके पछाडि जुन छाडिएको ती बाछा बाछीहरू हुन्छन् नि, तिनीहरूलाई बाँध्नु पनि हुँदैन, अपराध हुन्छ। अनि कसैले कुट्नु पिट्नु पनि हुँदैन। त्यसै कारणले त अघि भन्यो टाढा लगेर छोडिदिनु। अगर हामीहरूले त्यसरी कुट्यौँ पिट्यौँ बाँध्यौँ, त्यसलाई अनेक प्रकारको यातना दियौँ, या त जोत्यौँ, या त त्यसलाई भार बोकायौँ भनेदेखि त्योभन्दा ठुलो अपराधी कोही पनि हुँदैन। यसरी वर्णन गर्नुभएको छ। त्यो नरक जाँदछ। सूर्य चन्द्र जबसम्म रहन्छन् तबसम्म त्यो नरकमै बस्दछ। यस्तो ठुलो अपराध लाग्छ त। त्यसै कारणले भक्त सज्जन, हामीहरूले कहिले पनि त्यस्तो अपराध कर्म गर्नु हुँदैन। यसरी वृषोत्सर्गको कर्मलाई हामीहरूलाई सम्झाउनु भएको छ दर्शकबिन। यो अति उत्तम वृषोत्सर्ग हो। त्यसै कारणले हामीहरूले जति सक्दो प्रयास गरेर वृषोत्सर्ग कर्म गर्नु र गरिदिनु पर्दछ भन्दै यो आजको भिडियोबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र यो कथा सेयर पनि गरिदिनुहुनेछ र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहुनेछ भन्दै सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।